दाजु, यो माछा कसरी हो?
कुन माछा? यो माछा सिधै हामीलाई ठहराएर कुन माछा? माछा त माछा छ।
सानो माछा नि।
फेरि सानो रुपचन्द हो, यो खायो भने रूप बदलिन्छ।
कुन चाहिँ?
यो रुपचन्द हो।
यो रुपचन्द?
मान्छे खायो भने न रूप बदलिन्छ।
कस्तो हुन्छ?
रूप कस्तो हुन्छ भन्दैन त।
अब यो रातो छ माछा, मान्छे खायो भने सेतो हुन्छ।
तँ जस्तो कालो भयो भने, ए तँ जस्तो कालो भइदियो भने, उल्टो भइदियो भने होइन भाइ,
म जस्तो कालो हुन्छ।
अनि अब सेतो हुन्छ भनेपछि कालो पनि हुनसक्छ नि। बेच्नुको लागि त मान्छेले जे पनि
बिगार्ने, मेरो ग्राहकलाई बिगार्ने काम नगर्नु।
होइन, मैले भन्नु खोजेको सुन, मान्छेले त अब बेच्नुको लागि त यो राम्रै छ, यसले राम्रै काम गर्छ। अब देखिरहेको छ त अब मिडियाहरूमा पनि यो दबाईले तपाईँले तेल लाउनु भयो भने घुँडा तपाईँको भोलिदेखि दुख्नु छोड्छ भन्छ, तर त्यो दबाई किनेर युज गरायो भने एक दुई दिन मात्रै काम गर्छ, त्यहाँदेखि गर्दैन। तेरो पनि भने त्यस्तै हुनसक्छ नि त भनेको। भरे सेतोको बदलामा कालो भइदियो भने त भन्दा ए
बढी बोल्ने हो, मेरो ग्राहकलाई बिचकाउने भड्काउने काम नगर्नु क्या।
होइन, मैले चाहिँ भनिदिएको के त्यति, बाँकी त्यसो हुन्छ।
भन्दैछु भिडियो क्यामेरा स्यामेरा मान्छे सान्छे सबै म काचा।
ल, भनिदिनु, ल भनिदिनु, सेतै हुन्छ अरे भाइ।
राम्रै हुन्छ।
राम्रै छ, लैजाउँ त। अब कुन भन्यो, रुपचन्द कि कुपचन्द?
होइन, यो
होइन, कुपचन्द।
कुपचन्द हुन्छ।
ए रुपचन्द, ल रुपचन्द, कुन चाहिँ हो? लु।
यसको चाहिँ नाम के हो?
र हो।
यसको?
रुपचन्द अरे।
जलकपुर।
ल लानु नि त नभए अब तिमी पनि अलिअलि कालै रहेछौ।
त्यही त,
रुपचन्दले
त्यही कारण त भनेको कालो छ भने
त्यही त, दुईजना मिल्ने, दुईजना अलिक रङ मिल्ने रहेछ कि। अब रुपचनै लैजाउ न त, नरिसा न हौ तँ चाहिँ। अनि रुपचन्द त भनिदिँदैछु त। ल रुपचनै दिनु।
रुपचन्दलाई हाल्नु नि त ल।
हालिदिनु। हालिदिउ न, निकै गोरो हुने गरे क्या तँभन्दा गोरो। दिने काम गर्न के यता हेर्छस् हौ?
ग्राहकलाई बिचकाउने काम नगर्नु, राम्रो माछा दिएपछि त्यो खायो भने फेरि आउँछ भनेर।
त्यही त भनेको त, रुपचन्द हो।
रुपचन्द त हो त के?
ल।
कुपचन्द हो।
ल, दिनु। अब यो भाइ पनि गोरो हुने भयो।
अनि गोरो हुने भयो।
ल, बधाई छ है भाइ। अब तँ चाहिँ कालो भएर बसिरहेको, काले ढेँडो भएर।
म भन्दैछु कि
काट।
म ढेँडो हो।